दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको यो नयाँ र नवीन श्रृङ्खलामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरुला। दर्शकवृन्द, हामी यस कार्यक्रममा नेपालमा जान सक्ने प्राकृतिक र कृत्रिम विपत्तिबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयासस्वरूप हामीले यो कार्यक्रम निर्माण गर्ने गर्छौँ। दर्शकवृन्द, नेपालमा यति बेला चाडपर्व नजिकिएको छ। विशेष गरी हिन्दूहरूको महान पर्व नजिकिएसँगै घरबाट टाढा रहेका र कामको सिलसिलामा घरभन्दा बाहिर रहेका व्यक्तिहरू यति बेला आफन्त र प्रियजन भेट्नको लागि घर फर्कने क्रम पनि सुरु भएको छ। लामो दूरीको यात्रा तय गरेर घर फर्किरहँदाखेरि बाटोमा आइपर्न सक्ने प्रकोप र दुर्घटनाको सम्भावना पनि उत्तिकै रहन्छ र हरेक वर्ष यस किसिमका दुर्घटनाबाट सयौँ मानिसको ज्यान जाँदै आएको छ। विशेष गरी ग्रामीण र पहाडी सडक इलाकाहरूमा यस किसिमका दुर्घटनाहरू हुने गरेका छन्। लामो दूरीको यात्रा तय गर्दाखेरि के कस्ता विषयमा ध्यान दिनुपर्छ, विशेष गरी प्रकोपकै विषयलाई जोडिरहँदाखेरि के कस्ता विषयमा ध्यान दिनुपर्छ, आजको कार्यक्रममा यी विषयमा चर्चा गर्दैछौँ। वर्षायाममा नेपालमा मौसमी वर्षाको कारणबाट यातायात वा ओहोर दोहोरमा अवरोध हुने कुरा वर्षेनी दोहोरिरहने प्रक्रिया हो। कतिपय ठाउँमा वा बाटोमा ठिक त्यही खण्डमा ठ्याक्कै त्यही समस्या दोहोरिरहेको हुन्छ भने कतिपय बाटोमा त्यसको बनोट अनुसार वर्षा, पहिरो वा बाढीको कारणले फरक फरक खण्डमा फरक फरक अवरोध गरिरहेको हुन्छ। त्यसरी दोहोरिरहने प्रक्रियालाई समयमै समाधान गर्नको लागि प्रयास जरुरी देखिन्छ। नेपालमा एक ठाउँबाट अर्को ठाउँमा जानको लागि पर्याप्त वैकल्पिक मार्गहरू नभएको अवस्थामा कुनै एक ठाउँमा जुनै कारणले पनि बाटो अवरोध भएमा यात्रुहरू लगायत एम्बुलेन्स, अत्यावश्यक सेवाका साधनहरूलाई पनि अवरोध हुन्छ र जनजीविकामै असर पार्दछ।
यसपटक दुईटा कारणले सडक हामीले भने जस्तो अवस्थामा राख्न सकिएन। एउटा चाहिँ सडकलाई यो बिफोर मनसुन, मनसुनभन्दा पहिला मर्मत सम्भार गर्ने अवस्थामा हाम्रो धेरै समय लकडाउनमा बित्यो। तर लकडाउनको अवधिमा पनि हामीले थुप्रै कामहरू गऱ्यौँ। मर्मत सम्भारका र पुल निर्माणका कामहरू चाहिँ लकडाउन समयमा पनि सडक विभागले गर्यो। त्यो कारणले लकडाउन अवधिमै हामीले 89वटा पुल बनाउन सक्यौँ भने थुप्रै सडकहरूको मर्मत सम्भार पनि हामीले गऱ्यौँ। त्यो तर तैपनि फुल स्केलमा गर्न नपाएको एउटा अवस्था थियो भने अर्को अवस्था यो वर्ष मनसुन चाहिँ अलि लामो समयसम्म रह्यो। यहाँहरूलाई थाहा छ, अहिले बर्सात सकिएको भर्खरै आज एक हप्ता जति मात्रै भएको अवस्था छ र लामो पनि रह्यो र केही ठाउँमा यो एकदम क्लाउड ब्रस टाइपको साह्रै मुसलधारे वर्षा भएर विगत 40-50 वर्षको फ्लड लेभल नै नाग्ने गरी पानीहरू पर्यो। यो हामीलाई थाहा छ। नारायणीमा पनि विगत 44 वर्षको सबभन्दा धेरै डिस्चार्ज भनेर यसपल्ट भनियो भने यतापट्टि अर्नीको राजमार्गतिर पनि पटक पटक त्यहाँ पहिरो गयो। सडक भएको ठाउँमा पनि, हाम्रो सडकमा पनि र अन्य बस्तीहरूमा पनि पहिरो गयो। त्यसै गरी पश्चिमतिर पनि यसपालि ढोरपाटनमा, त्यसपछि मनाङ जाने लमजुङमा मनाङ जाने बाटो, त्यसै गरी सुदूरपश्चिमको बाजुरातिर पनि थुप्रै पहिरोहरू जाने गरी ठुलो भनौँ न इन्टेन्सिभ रेनफल भएको कारणले हाम्रो सडकलाई पनि यसले केही रूपमा असर पार्यो। तर हामीले करिब अर्नीको राजमार्ग हामीले सोचेभन्दा छिटो नै सञ्चालनमा ल्याउन सक्यौँ। करिब त्यो एक महिनाभन्दा बढी अवरुद्ध हुनु परेन र अरू अब पृथ्वी राजमार्ग त्यसै गरी हामीले 5-6 दिनभित्रमा नै सबै यो जुन नौबिसेबाट मुगलिनसम्मको पृथ्वी राजमार्गको हामीले गर्न सक्यौँ। र केही केही सडकहरू जस्तो एउटा बेली ब्रिज बनाउनु पर्ने थियो बेसी सहर चामेमा, त्यो 4-5 दिन अगाडि त्यो सम्पन्न भयो। र अन्तिम भनौँ न सबैभन्दा लामो समय लागेको चाहिँ त्यो अन्तिम पटक खुलेको त्यो हो। त्यसरी करिब 260 ठाउँमा विभिन्न सडकहरूको सडक विभाग अन्तर्गतका 30-35वटा सडकहरूको 260 ठाउँमा हामीले व्यवधान पहिरोको, कतै पुल बगाउने, कतै सडक काटेर तल नदीले काट्ने, कतै माथिबाट पहिरो झर्ने गरेर त्यति व्यवधान भएको मध्ये अब एउटा सडक जुन साँफे बगर मार्तडी सडकको बुढी गङ्गा पुल, त्यहाँ बेली ब्रिज थियो, त्यो बेली ब्रिज बगाएको अवस्था थियो। त्यो बाहेक अरू सबै सडकहरू अहिले यातायात चलेका, सामान्य रूपमा यातायात चल्न सक्ने भएका छन्। यो दसैँको लागि कुनै समस्या छैन।
हर्षोल्लासले मनाउनु पर्ने चाडपर्वको बेला यस प्रकारले यात्राको बीचमै अड्किनु पर्दा सबैलाई असहज त हुन्छ नै, मानिसहरूलाई चोटपटक एवं शारीरिक जोखिमको खतरा पनि बढाउँछ। घरमा प्रतीक्षारत उनीहरूका परिवारजनमा मानसिक तनाव पनि उत्पन्न गरिरहेको हुन्छ। प्राकृतिक प्रक्रियालाई मानिसले रोक्न नसके पनि कस्तो अवस्थामा कसरी सावधानी अपनाउने भन्नेतर्फ विचार पुर्याएमा यसबाट हुने क्षतिलाई घटाउन सकिन्छ।
सडक यो रुट पर्मिट दिने भन्छौँ त्यसलाई, त्यो पनि सडक विभागले दिने होइन। त्यो यातायात व्यवस्था ऐन अनुसार यातायात व्यवस्था विभागबाट दिनुपर्छ र त्यसको लागि जिल्लामा फेरि आफ्नै खालको एउटा समिति हुन्छ। भलै त्यसमा एउटा मेम्बर चाहिँ, एउटा सदस्य चाहिँ सडक विभागको जिल्ला स्थित कार्यालय, त्यो जिल्ला हेर्ने कार्यालयको प्रतिनिधि पनि त्यसमा सदस्यसम्म हुने हो। त्यो चाहिँ होइन। अब पुरै सडक विभागले अनुमति दिने होइन। त्यसमा एउटा समस्या के छ भने मैले पनि जिल्लाहरूमा बस्दाखेरि बाटो खुल्ने बित्तिकै मान्छेलाई त्यहाँ गाडी चलाउनलाई एकदम किनली उहाँहरू वेट गरेर बस्नुभएको हुन्छ। इभन त्यो बाटो गाडी खुल्न योग्य छैन है, यो ट्र्याक मात्रै खोलेको, यसमा अरू काम गर्न बाँकी छ भन्दा भन्दै पनि जनताले सुविधा त पाउनु पऱ्यो नि भन्ने खालको अब त्यो हो पनि एक हिसाबले। त्यसो गर्दा त्यो समितिले यसलाई एकदम कन्ट्रोल गरेर रोड वर्दिनेस भन्छौँ, कुन खालको सडकमा कुन खालको मोटर चलाउन पाउने भन्ने त्यो निर्णयमा चाहिँ अलि स्थानीय मागले अलि बढी पेलेको अवस्था छ। त्यो समितिलाई निर्णय गर्दाखेरि पनि हामीले त बल्ल बल्ल कति वर्ष कुरेर हामीले बाटो देख्न पाएछौँ, अब यसमा गाडी चल्न नदिने त मिलेन भनेर चलाएको र त्यस्तामा लामो लामो ट्रक बसहरू समेत चलाएको अवस्था छ। यो पनि यो भनौँ न सबैको एउटा कोअपरेसनमा, समन्वयमा मात्रै यसलाई नियन्त्रण गर्न या आफ्नो ट्र्याकमा राख्न सकिन्छ।
चाडपर्वको समयमा सडक यात्रा सकसपूर्ण बन्ने गरेको छ। लामो दूरीको यात्रा गर्दा देशका अधिकांश सडक संरचनामा समस्या देखिन्छ। लामो प्रतीक्षापछि आफन्त र प्रियजन भेट्न हिँडेका मानिसहरू बाटोमै रोकिने हुन् कि भन्ने जोखिम पनि उत्तिकै रहने गरेको छ। यसका लागि सडकको अवस्थाको बारेमा जानकारी लिएर मात्र यात्रा तय गर्न जरुरी हुन्छ। हवाई यातायातमा सबै नेपालीको सहज पहुँच नपुगिरहेको वर्तमान अवस्थामा सडक यातायात नै भरपर्दो माध्यमको रूपमा रहेको छ। यद्यपि असुरक्षित यात्रा हुन सक्ने खतरा पनि उत्तिकै रहेको छ, जसका कारण आवागमन अवरुद्ध हुने मात्र होइन, ठूलो धनजनको क्षति भएको छ। यस वर्ष देशका 253 स्थानमा सडकहरू अवरुद्ध भएका छन्। बाढी र पहिरोका कारण अवरुद्ध सडकमध्ये आधाजसो सञ्चालनमा आएका छन् भने बाँकी पहिरो पन्छाएर सञ्चालनको लागि काम भइरहेको सडक विभागले जनाएको छ।
हामीले त्यहाँ त्यस्ता खालका सडकहरूमा राजमार्ग स्तरोन्नति तथा पुनर्स्थापना कार्यक्रमबाट भन्ने एउटा बजेट शीर्षक छुट्याएका छौँ। त्योबाट थुप्रै ठाउँमा यहाँ पनि तपाईँले त्रिभुवन राजपथकै नागढुङ्गाबाट नौबिसेसम्म हेर्नुभयो भने पनि थुप्रै मोडहरू हामीले काटेका छौँ। त्यसै गरेर सिद्धार्थ राजमार्गमा त्यो काम गरेका छौँ हामीले। त्यसै गरेर यो गोरुसिंगे सन्धिखर्क जाने बाटो पनि अर्को साँघुरो र मोडहरूले गर्दा दुर्घटना हुने, त्यहाँ पनि हामीले त्यो काम गरेका छौँ। सिद्धार्थ राजमार्गकै सिद्ध बाबाबाट पाल्पासम्मको र पाल्पाबाट भनौँ यो गल्याङ वालिङ त्यो सेक्टरतिर पनि हामीले यस्ता कामहरू गरेका छौँ। अब नेपाल सरकारले सडक भनेको के हुन्छ भने ट्राफिक कति हुन्छ त्यो अनुसारमा स्टेजमा बनाइने कुरा हो। त्यसैले कति सडक हाम्रा डबल लेन थिएनन् विगतमा, राजमार्ग नै पनि डबल लेन थिएनन्। जस्तो त्रिभुवन राजपथ अहिलेसम्म पनि डबल लेन छैन, जुन हेटौँडाबाट भैँसे पालुङ हुँदै नौबिसेसम्म आउने राजमार्ग। त्यसै अर्नीको राजमार्ग पनि बाह्रबिसेभन्दा माथि त्यो डेडिकेटेड डबल लेन होइन। इभन नारायणघाट मुगलिन सडक पनि इन्टरमिडिएट लेन थियो, हामीले गत वर्ष मात्रै सम्पन्न गऱ्यौँ, त्यो डबल लेनको बल्ल भयो। विगतमा त्यसरी सिद्धार्थ राजमार्ग सबै ठाउँमा डबल लेन होइन। त्यसरी सडकहरू निर्माण भएका थिए र ती सडकहरू चाहिँ साँघुरो भए। अब त्यो ट्राफिक चाहिँ अहिलेको अवस्थामा त्यसरी बनाउन हुँदैन भनेर सडक विभागले 72-73 सालमा नै अब आइन्दा बन्ने सडक विभागबाट निर्माण हुने सडकहरू चाहिँ हामी सिङ्गल लेनको बनाउँदैनौँ भनेर हामीले नीतिगत निर्णय गरेर त्यसपछिका सडकहरू त्यो स्तरमा निर्माण भएका छैनन्। पहिला भइसकेका सडकहरू चाहिँ हामीले डबल लेन बनाउने र कतिपय ठाउँमा 4 लेन अझ 6 लेन समेत, जस्तो पूर्व पश्चिम राजमार्गबाट तराईका प्रमुख व्यापारिक नाका जोड्ने सडकहरू पथलैया वीरगञ्ज भन्नुहोस्, यो इटहरी विराटनगर, जनकपुर ढल्केबर जनकपुर, त्यसै गरेर यो अत्तरिया धनगढी, यस्ता सडकहरू हामीले 6 लेनमा समेत निर्माण गरेको अवस्था छ। यो आवश्यकता ट्राफिक हेरेर हामीले विभिन्न ठाउँमा त्यो सडकको लेन विस्तार गरिरहेका छौँ भने पूर्व पश्चिम राजमार्ग जुन महेन्द्र राजमार्गलाई अब हामीले थ्रु आउट नै काकरभिट्टादेखि बनबासासम्म नै 4 लेन बिचमा मेडियन भएको अन्तर्राष्ट्रिय स्तरको हाइवे बनाउने गरी विभिन्न स्टेजमा त्यहाँ काम भइरहेछ। नारायणघाट बुटवलमा काम सुरु भइसकेको छ। कोशी कमलामा भर्खरै एग्रिमेन्ट भएर कन्ट्र्याक्टर साइडमा गएको अवस्था छ भने अरू ठाउँमा हामीले डिजाइनको काम सुरु गरेका छौँ बुटवलभन्दा पूर्व र बुटवलभन्दा पश्चिममा पनि यसपल्ट हामी डिजाइनको काम गर्छौँ र महेन्द्र राजमार्ग चाहिँ केही वर्षभित्रमा हामी पुरा 4 लेनको अन्तर्राष्ट्रिय राजमार्ग बनाउँछौँ। अरू पनि जहाँ जहाँ साँघुरो सडकहरू छन् सबैलाई हामी डबल लेन स्ट्यान्डर्डसम्ममा गर्ने गरी, तपाईँलाई थाहा छ यो लामो साँघु जिरी सडक पनि डबल लेनको अहिले बनिरहेको छ, पहिला त्यो सिङ्गल लेनको सडक हो। यसरी सुधार भइरहेको छ। सडक भन्ने बित्तिकै जुनसुकै सडक पनि सडक विभागलाई जस वा अबजस आउने गरेको छ। राम्रो हुँदा जस आउला, नभए अबजस आउने गरेको छ। देशभरिमा विगतमा कस्तो थियो भने यो स्ट्राटेजिक रोड नेटवर्क भनेर रणनीतिक महत्त्वका सडक चाहिँ सडक विभागले हेर्ने, यो सङ्घीयता नहुँदा पनि, र लोकल रोड नेटवर्क स्थानीय सडक सञ्जाल भनेर त्यो चाहिँ स्थानीय सडक, स्थानीय पूर्वाधार तथा कृषि सडक विभाग डोलीडारले हेर्ने गरी व्यवस्था थियो। अब अझै सङ्घीयता आइसकेपछि त अब सडक विभागको कार्यक्षेत्र अझ चाहिँ डिफाइन्ड छ भनेको राष्ट्रिय राजमार्गहरू सडक विभागले हेर्ने हो। त्यस्ता राष्ट्रिय राजमार्गहरू नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भएका 80वटा छन्। ती बाहेक ती 80वटाको गर्दा कुल लम्बाइ 14,900 चान्चुन, करिब 15,000 किलोमिटर मात्रै राष्ट्रिय राजमार्गको लम्बाइ छ। त्यति चाहिँ सडक विभागले हेर्ने हो। अरू देशभरिको सडक नेटवर्कको हिसाब गऱ्यो भने 85-86 हजार किलोमिटर छ। यसको मतलब 71-72 हजार किलोमिटर चाहिँ सडक विभागले हेर्दैन। त्यो या प्रदेश सरकारले हेर्छ या स्थानीय सरकारले हेर्छ वा कतै कतै सहरी विकास विभागले पनि हेर्छ। काठमाडौँमा हेऱ्यो भने काठमाडौँ उपत्यका विकास प्राधिकरणले पनि बाटो बनाउँछ। बागमती उच्चस्तरीय सभ्यता विकास योजना भन्ने संस्था छ, त्यसले पनि बाटो बनाउँछ। यही नदी कोरिडोरका बाटोहरू काठमाडौँको सडक विभाग अन्तर्गतका होइनन्, त्यो उच्चस्तरीय बागमती सभ्यताले हेर्ने हो। त्यसले गर्दाखेरि सडक विभाग हामीले करिब 15,000 किलोमिटर सडक हेर्छौँ। बाँकी चाहिँ ग्रामीण सडकहरू अन्य निकायहरूले हेर्ने हुँदाखेरि ती सडकहरूमा अव्यवस्थित तरिकाले भएको कामको कारणले मूल राजमार्गहरूमा पहिरो जाने समस्या पनि एउटा कारण त्यो पनि हो। त्योबाट अनि मुख्य राजमार्गहरू चाहिँ लाई असर परिरहेको अवस्था छ। अब यो चाहिँ यस्तो बिना अध्ययन या बिना डिजाइन, यो वातावरणीय पक्षहरूको मूल्याङ्कन, त्यसका उपयुक्त मिटिगेसन मेजरहरू नअपनाइकन चाहिँ सडक मात्रै खोल्न हुँदैन। यसलाई अलिकति नियन्त्रण गर्न जरुरी छ।
पहिरोको मुख्य कारण मानिसले गर्ने विकास निर्माण लगायतका काम नै हुन्। सामान्यतया पहिरो विगतमा दशकौं पछि एकपटक जान्थ्यो भने अहिले मानवीय क्रियाकलापले पहिरो धेरै नै जाने गरेको छ। बाटो बनाउँदा हामीले पानीको निकासका लागि ढल र नाली बनाउन अनिवार्य हुन्छ, तर हाम्रोमा बन्ने कैयौं सडकमा ढल बनेको पाइँदैन। यो पहिरो जाने मुख्य कारण जस्तै बनेको छ।
पहिरो जाने दुई तीनवटा कारणहरू छन्। एउटा अघि हामीले भने जस्तै मूल सडकबाट शाखा सडकहरू, स्थानीय सडकहरू खनिदिँदाखेरि के हुन्छ भने एउटा चाहिँ त्यो एउटा प्राकृतिक स्लोप जुन आफ्नो किसिमको जेन्टल स्लोप थियो त्यसमा खलबलिन्छ। खलबलिएपछि त्यो पानी कलेक्सन चाहिँ अब हिजो पहिला चाहिँ एउटा नेचुरल ड्रेनेज खोल्साहरूबाट जाने पानी अब त्यहाँ त काटियो, काटिएपछि कतै पुरियो, अनि त्यो खोलेको बाटै बाटो बग्छ र त्यो एक ठाउँमा आएर अलिक ठुलो शक्तिसहित तल झर्ने हुँदाखेरि हाम्रो राजमार्गहरूमा पहिरो गएको एउटा कारण त्यो हो। अर्को कारण हामीले बस्तीहरू विकास कतिपय तपाईँले हामीले देख्दैनौँ, सडकको राइट अफ वे भन्दा टाढा छ त्यो 25 मिटरभन्दा या 15 मिटरभन्दा, तर अलि त्यसको 2-4 किलोमिटर माथि पनि बस्तीहरू प्लटिङहरू भएको कारणले त्यो पहिलाको ड्रेनेज चाहिँ बिग्रेको कारणले चाहिँ त्यसमा डिस्टर्बेन्स गरेको कारणले फेरि पनि पानीले अर्को बाटो लिएर हुने क्षतिहरू हुन्छ भने तराईतिर चाहिँ पहिला हामीले पुरेर बनाएको हाइवेको वरिपरि बस्तीहरू बस्यो अनि उहाँहरूले आफ्नो घडेरी घर पुर्दाखेरि हाम्रो भइरहेको ड्रेनको पानी यताबाट उता जाने पानी गएन र पानी चाहिँ ताल पर्ने, पानी ओभरटप भएर सडकबाट पानी बग्ने समस्याहरू यो कारणले भएको। यो चाहिँ हाम्रो ह्युमन उसको डिफल्टको कारणले हुने एक खालको समस्या हो। भने अर्को नेचुरल समस्या पनि छ। जस्तो नेपालको पहाडहरू चाहिँ अलि अस्थिर खालको, यिनीहरूलाई यङ माउन्टेन भनिन्छ। यहाँ चाहिँ पहाड आफै पनि अलिकति चलिरहेको, विभिन्न ठाउँमा सेटलमेन्टहरू भएको त्यस्तो अवस्थाहरू पनि छ र त्यो कारणले पनि पहिरोहरू जान्छ। र अर्को एउटा कारण चाहिँ जुन 72 सालमा ठुलो भूकम्प गयो, त्यसपछि हाम्रो पहाडहरू कमजोर पहाड, त्यसमाथि पनि अझ त्यहाँ क्र्याकहरू फर्मेसन भएको छ। त्यो ठाउँमा पानी पर्ने बित्तिकै त्यो चाहिँ फेरि पानीभित्र पसेपछि पानीले बाहिर निस्किन खोज्दाखेरि अर्को डिजास्टर आउने गरेर यो तिन चारवटा कारणले पहिरोहरू गएको छ। अब सडक पटक्कै पछि एकै ठाउँमा पहिरो आउने भन्ने त्यस्तो होइन। त्यो ठाउँहरू हामीले हेर्दै जस्तो मौलिक नारायणघाटमा हामीले 7 ठाउँमा पोहोर हामीले काम गऱ्यौँ, पहिरो नियन्त्रणको काम गरेपछि त्यो 7 ठाउँबाट पहिरो गएको छैन। त्यो कालीखोलानेर एउटा 4 किलोमिटर पर चाहिँ हामीले आधा भाग चाहिँ काम गरिसकेको, आधा भाग त्यो पहिरोको गर्न बाँकी हुँदाखेरि आषाढ 24 गते त्यहाँ चाहिँ पहिलो पटक यो वर्षको मनसुनमा पहिलो पटक पहिरो गयो। त्यो जाँदा अलिकति अधुरो उतापट्टि गरेको समेत काम अलिअलि सरेर ल्याए बाहेक हामीले ट्रिटमेन्ट गरेको ठाउँमा अन्त पहिरो गएको छैन। त्यस्तो चाहिँ हामी गरिरहेका छौँ। जहाँ जहाँ चाहिँ त्यो सम्भाव्य छ पहिरो जाने अथवा सडकको स्लोपको अनस्टेबिलिटी हुने, त्यहाँ अध्ययन गराएर थुप्रै ठाउँमा हामीले काम गरेका छौँ। गरेको काममा धेरैजसो सफलै भएको छ, त्यही ठाउँमा बिग्रेर पहिरो गएको छैन। तर नयाँ पहिरोहरू अघि मैले भने 3-4वटा कारणले नयाँ पहिरोहरू चाहिँ गएर राजमार्ग अवरुद्ध भएको अवस्था हो।
अब बेसिकल्ली यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने चाहिँ र बुझ्नुपर्ने कुराहरू चाहिँ दुई तिनवटा कुराहरू छन्। एउटा चाहिँ अब हाम्रो भौगोलिक दृष्टिकोण, हाम्रो देशको भौगोलिक दृष्टिकोण एउटा कारण भयो। दोस्रो कारण भनेको चाहिँ जुन हामीले सडक डिजाइन गर्ने बेलाको जुन डिजाइन प्यारामिटरहरू त्यो अब पहिला चाहिँ त्यति राम्रो चुस्त दुरुस्त रूपमा चाहिँ अध्ययन नगरिएको त्यो एउटा पाइएको छ। र तेस्रो कुरा भनेको चाहिँ लापरवाही हो। यो तिनवटा कुरोलाई मध्यनजर गर्ने हो भनेदेखि जति पनि दुर्घटनाहरू हुन्छन् यही तिनवटा कुराहरूभित्रै, यही परिवेशभित्रै रहेर चाहिँ भएको देखिन्छ।
पानीको निकास व्यवस्थित नहुँदा राजमार्गहरूमा पहिरो जाने लगायतका समस्या देखिएको छ। त्यसैगरी बाटो बनाउँदा कटिङ गरेको माटो सडक छेउबाट खसाल्ने गरिएको छ। यसले गर्दा पनि पहिरोको जोखिम बढाएको छ। कटिङ गरिएको माटो कतै सुरक्षित रूपमा व्यवस्थापन गर्नुपर्ने हो, तर यो पनि भइरहेको पाइँदैन।
दुई चारवटा समस्या छ यसमा। केही सडकहरूमा राइट अफ वे डिफाइन्ड छ, 25 मिटर या 15 मिटर केन्द्र रेखादेखि त्यो ठाउँसम्म सडक विभागको जग्गा हो भनेर घरहरू नबनेको अवस्था छ। तर खास गरी पहाडी ठाउँहरूमा जुन पहाडी भेग भएर जाने सडकहरूमा चाहिँ त्यो 25 मिटर या 15 मिटर भनेको धेरै टाढा हुँदो रहेछ। अनि उहाँहरूको चाहिँ त्यहीँ सडकको रिबन डेभलपमेन्ट जुन सडक खुलेपछि त्यहाँ नजिकै व्यापार व्यवसाय गरेर बस्ने कारणले गर्दा त्यो उहाँहरूको अब सडकमा चाहिँ अलि अतिक्रमण भनौँ न, पानीहरू छोड्ने, अब गाईबस्तुहरू छोड्ने, अरू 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 पनि मान्छेहरू नै अब बच्चा बच्चीहरू अरू मान्छेहरू पनि हिँड्ने अथवा सडकमा त्यो बाली नाली सुकाउने यस्तो समेत मतलब अतिक्रमण भएको अवस्था छ। अनि घरहरू बनाउने सडकको राइट अफ वेभित्र अब त्यसमा कतिपय ठाउँमा चाहिँ नेपाल सरकारले राइट अफ वे घोषणा गरे तापनि त्यो जग्गा चाहिँ लगतकट्टा भएर नेपाल सरकार नाउँमा नआएको अवस्था भएको हुनाले कोर्टहरूले त्यहाँबाट हटाउन चाहिँ नदिएको अवस्था छ। त्यो कारणले एक खालको अतिक्रमण भएको छ। अब त्यो भएको अवस्थामा सडक विभागले अहिले गर्न सक्ने भनेको चाहिँ सडक ऐन अनुसार तपाईँहरू यहाँ नबस्नुहोस्, घर नबनाउनुहोस् भनेर चिठी दिने मात्रै हो। हामीसँग त्योभन्दा अरू प्युनिटिभ भनौँ न गएर एक्सन लिने फोर्स त्यस्तो छैन। हामीले सडक विभागसँग त्यो सडक वनसँग वन रक्षक भने जस्तो सडक रक्षक भन्ने व्यवस्था अहिलेसम्म छैन। हामीले चाहिँ उहाँहरूलाई कारवाही गर्न सक्दैनौँ, स्थानीय प्रशासनलाई लेखेर पठाउँछौँ। अब यसलाई चाहिँ एउटा एकीकृत नीतिले नै योभन्दा बढी बनाउन पाइँदैन। नगरपालिकाहरू अब त गाउँपालिकाहरूले नै त्यो नक्सा पास गर्दा या अनुमति दिँदा धारा बिजुली जडान गर्दाखेरि पनि त्यो मापदण्ड पालन नभइकन नदिने हो भने, एकीकृत प्रयास गर्ने हो भने मात्रै यो सकिन्छ, यसलाई नियन्त्रण गर्न सकिन्छ। अन्यथा सडक विभागबाट मात्रै चाहिँ पत्र लेख्ने नगर्नुहोस् भन्ने सम्झाउने भन्दा अरू गर्न सकिएको छैन।
सडक विभागले बनाउने राजमार्गमा इन्जिनियरिङको समस्या छैन, तर सडक छेउमा बसोबास गर्नेहरूको असावधानी र उनीहरूले स्वीकृत डिजाइन अनुसारको संरचना बनाउन अवरोध गरेका कारण समेत पहिरो जाने गरेको छ। ग्रामीण क्षेत्रको कुरा गर्ने हो भने धेरैजसो सडक प्रारम्भिक वातावरणीय अध्ययन समेत नगरी खनिएका छन्। त्यसैले सडक निर्माण गर्दा अपनाउनु पर्ने न्यूनतम मापदण्ड समेत नपुगेको अवस्थामा पहिरोको जोखिम धेरै हुन्छ।
त्यसमा एउटा समस्या के छ भने मैले पनि जिल्लाहरूमा बस्दाखेरि बाटो खुल्ने बित्तिकै मान्छेलाई त्यहाँ गाडी चलाउनलाई एकदम किनली उहाँहरू वेट गरेर बस्नुभएको हुन्छ। इभन त्यो बाटो गाडी खुल्न योग्य छैन है, यो ट्र्याक मात्रै खोलेको, यसमा अरू काम गर्न बाँकी छ भन्दा भन्दै पनि जनताले सुविधा त पाउनु पऱ्यो नि भन्ने खालको अब त्यो हो पनि एक हिसाबले। त्यसो गर्दा त्यो समितिले यसलाई एकदम कन्ट्रोल गरेर रोड वर्दिनेस भन्छौँ, कुन खालको सडकमा कुन खालको मोटर चलाउन पाउने भन्ने त्यो निर्णयमा चाहिँ अलि स्थानीय मागले अलि बढी पेलेको अवस्था छ। त्यो समितिलाई निर्णय गर्दाखेरि पनि हामीले त बल्ल बल्ल कति वर्ष कुरेर हामीले बाटो देख्न पाएछौँ, अब यसमा गाडी चल्न नदिने त मिलेन भनेर चलाएको र त्यस्तामा लामो लामो ट्रक बसहरू समेत चलाएको अवस्था छ। यो पनि यो भनौँ न सबैको एउटा कोअपरेसनमा समन्वयमा मात्रै यसलाई नियन्त्रण गर्न या आफ्नो ट्र्याकमा राख्न सकिन्छ।
हाम्रो चाहिँ मेन कुरो चाहिँ फन्डदेखि नै सुरु हुन्छ यी कुराहरू। अब हामीले चाहिँ डिजाइन गर्ने भनेर बाटोको अरू प्यारामिटरहरू जस्तो तपाईँको चाहिँ कति बाक्लो चाहिँ हामीले ग्राभेल हाल्छौँ, कति बाक्लो बेस हाल्छौँ, कति तपाईँले चाहिँ कति मोटाइ चाहिँ हामीले तपाईँको अस्फाल्ट गर्छौँ, माथिको पेमेन्ट कति गर्छौँ भन्ने कुरा चाहिँ राम्रोसँग अध्ययन भएको देखिन्छ। बाँकी हामीले ट्रान्सपोर्टेसन सेफ्टीमा चाहिँ जुन त्यसलाई पनि छुट्टै शीर्षकमा चाहिँ बजेट अलोकेट भइरहेछ, त्यो चाहिँ एकदम न्यून भइरहेछ। जस्तो हामीले 5%, 2%, 3%, 5%सम्म चाहिँ बजेट अलोकेसन भइरहेछ। इभन ट्रान्सपोर्टेसन तपाईँको सेफ्टीमा चाहिँ के पनि पर्छ भने हामीले तपाईँको बोर्डहरू राख्छौँ नि, 20 किलोमिटर पर आवर यस्तो बोर्डहरू पनि त्यही भित्र पर्छन् कि भनेपछि त्यो बजेटहरू एकदमै न्यून छ, त्यसलाई चाहिँ बढाउनै पर्छ। त्यो बढाउँदाखेरि चाहिँ मैले अघि नै भने जस्तो जियोलोजिकल प्यारामिटरहरूलाई चाहिँ हामीले राम्रोसँग अध्ययन चाहिँ गर्नै पर्छ। र अर्को कुरो चाहिँ बनिसकेका बाटोहरूलाई चाहिँ हामीले अब वार्षिक रूपमा त्यसलाई मेन्टेनेन्स गर्दै जाने हो। पहिरो आउने ठाउँमा चाहिँ अब एकैचोटि सबै ठाउँमा एकैचोटि हल गर्ने भन्दा चाहिँ कि त अब त्यसलाई ठुलै योजना बनाएर अगाडि बढ्नुपर्छ। अब त्यो पनि अहिले राज्य स्तरमा त्यो पनि सम्भव नहोला, एउटै योजनालाई प्रत्येक वर्ष ठुलै लगानी गरिरहन पनि सकिँदैन। हाम्रो देशमा अझै पनि धेरै ठाउँमा बाटोहरू बनाउनै बाँकी छ, अब ठुला परियोजनाहरू हामीले ल्याउनै बाँकी छ। त्यो कारणले गर्दा समस्या त रहन्छन्, अब त्यसलाई न्यूनीकरण गर्दै चाहिँ जानुपर्छ।
मुख्य राजमार्गदेखि ग्रामीण सडकमा नै यो समस्या देखिएको छ। अझ ग्रामीण सडकमा त यो समस्या झन धेरै देखिन्छ। सडक व्यवस्थित रूपमा बन्नुपर्छ। जथाभावी रूपमा खनिने सडकले ठूलो क्षति निम्त्याएको हामीले भोगिरहेका छौँ। यसतर्फ सबै सचेत र चनाखो हुनुपर्छ। प्रविधिको विकाससँगै अचेल नेपालमा मौसमको ठ्याक्कै मिलाउने गरी पूर्वानुमान वा भविष्यवाणी गर्न थालिएको छ। जल तथा मौसम विज्ञान विभागले अचेल मिल्ने गरी भविष्यवाणी गरेको छ। रेडियो लगायतका सञ्चार माध्यमबाट ती भविष्यवाणीहरू प्रसारण गरिन्छन्। त्यसको अलावा आफूले यात्रा गर्ने साधन र बाटोको अवस्था, दिनको समयलाई ध्यानमा राखेर गन्तव्यमा पुग्नुपर्ने पर्याप्त समय राखेर यात्राको योजना बनाउने हो भने यस्ता कुराहरूबाट बच्न सकिन्छ। मौसमको भविष्यवाणीमा विश्वास गरेर त्यही अनुसार यात्रालाई वरपर सारेर पनि फाइदा लिन सकिन्छ। यसका अतिरिक्त विगत वर्षको अनुभवको आधारमा समस्या नदोहोरियोस् भनेर वर्षायाम अगावै केही रोकथामका उपायहरू अपनाउने गर्न सकिन्छ। यसको लागि विगतको तथ्याङ्कलाई विश्लेषण गरेर यस वर्षको मौसमको पूर्वानुमान र त्यस स्थानको भूबनोटको आधारमा चाडपर्वको बेला थपिएको यातायातको चापबाट हुन सक्ने क्षतिलाई समयमै मध्यनजर गरेर समाधानका क्रियाकलाप सञ्चालन गरिएमा सहयोग पुग्न सक्छ।
दर्शकवृन्द, लामो दूरीको यात्रा गरिरहँदाखेरि सडक दुर्घटना हुन सक्ने र बीचमा प्राकृतिक प्रकोपहरू आइपर्न सक्ने सम्भावना त रहन्छ नै, सँगसँगै सामाजिक दुर्घटनाको सम्भावना पनि त्यत्तिकै रहन्छ। विशेष गरी चाडपर्वको समयको कुरा गरिरहँदाखेरि खाद्यान्नमा विषाक्त औषधि मिसाएर चोरी र लुटपाटका घटनाहरू भएका उदाहरणहरू पनि हामीसँग प्रशस्तै रहेका छन्। यो समयमा लामो यात्रा गर्दाखेरि हामी चनाखो र चलाख हुन जरुरी छ, तब मात्र हामीले सुरक्षित यात्रा तय गर्न सक्छौँ र हामीले मनाउने चाडपर्वहरू पनि सुरक्षित रहन सक्छन्। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट म लगायत हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।